बनाउने राष्ट्रिय गौरवको आयोजना नै हो यहाँ देशलाई समृद्ध राष्ट्र बनाउने। आदरणीय यस गरिमामय समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, विभिन्न राजनैतिक दलका जनप्रतिनिधिज्यूहरू, कलाकारज्यूहरू, सम्पूर्ण दर्शक महानुभावहरू, प्रतिस्पर्धी साथी लगायत अन्य साथीहरू, महिला एवं सज्जनवृन्द, आज दोस्रो आरुघाट महोत्सवको अवसरबारी हुन गइरहेको अन्तर्विद्यालय मावि स्तरीय वक्तृत्व कला प्रतियोगिता कार्यक्रममा मलाई पनि मेरो विद्यालय रानीपा माविको तर्फबाट सहभागी भई आफ्ना मनमा लागेका सारगर्भित भनाइ राख्ने सुअवसर प्रदान गरिदिनु भएकोमा आयोजक मण्डलप्रति हार्दिक आभार व्यक्त गर्दै आजको वक्तृत्व कलाको विषयवस्तु बुढी गण्डकी जलविद्युत आयोजनाले आरुघाट क्षेत्रमा पारेको प्रभाव भन्ने विषयमा आफ्ना भनाइका सार अघि सार्ने अनुमति चाहन्छु। बुढी गण्डकी जलविद्युत आयोजना नेपालको प्रमुख जलाशययुक्त निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना हो, जुन 1200 मेगावाट विद्युत निकाल्ने क्षमता भएको बहुउद्देश्यीय आयोजना हो। यसरी देशलाई समृद्धिको मार्गमा डोर्याउने कोसे ढुङ्गाको रूपमा साबित भएको यो जलविद्युत आयोजनाबाट देशलाई लोडसेडिङ मुक्त गर्ने, देशमा रोजगारको अवसर सिर्जना गर्ने, यहाँका जनताको जीवनस्तर माथि उकास्ने, पर्यटकीय क्षेत्रको विकास गर्ने र बिजुली बेची बिजुली निर्यात गरेर आर्थिक लाभ प्राप्त गर्ने अपेक्षा राखिएको छ। यसरी गोर्खाको 14 र धादिङको 13वटा गाविस प्रत्यक्ष रूपमा प्रभावित हुनेछ यस आयोजनाबाट। र यति भनिरहँदा यस गोर्खा र धादिङको प्रमुख व्यापारिक केन्द्र बनेको आरुघाट बजार पनि यस आयोजनाबाट पूर्ण रूपमा विस्थापित हुनेछ, जसको छुट्टै इतिहास र मौलिक पहिचान रहेको छ। हिजो यहाँ बाटोघाटोको स्थापना नहुँदा, यातायातको सुविधा नहुँदा यस आरुघाट बजार यस क्षेत्रको प्रमुख व्यापारिक केन्द्र बनेको थियो, साथै लेकमा सामान पुर्याउने व्यापारिक नाका पनि। तर अहिले डुबानको प्रभावले गर्दा यस क्षेत्रका बासिन्दाहरू पलायन हुँदै गइरहेका अनि यहाँ भएका लगानीकर्ताहरू निराश भएका र यस क्षेत्रको मौलिक पहिचान र संस्कृतिहरू पनि नष्ट, संस्कृतिहरू लाई पनि प्रभाव पार्ने देखिएको छ। यस क्षेत्रमा रहेको भीमोदय मावि जुन नेपालको पुरानो विद्यालयहरूमध्येको प्रमुख विद्यालय रहेको छ। यसरी यस विद्यालयले विगतमा शिक्षा क्षेत्रमा पुर्याएको योगदान र अहिलेको महत्त्व, यहाँका कला संस्कृति पर्यटकीय महत्त्व आदि यस क्षेत्रका पहिचान हुन्। तर अहिले यदि यस क्षेत्रमा यस बुढी गण्डकी जलविद्युत आयोजना सम्पन्न हुन सके देशको आर्थिक समृद्धि त हुन्छ नै, अझ त्योभन्दा बढी यस क्षेत्रको विकास हुनेछ, पर्यटकीय गन्तव्य बन्नेछ यो ठाउँ, यहाँका मान्छेहरूले रोजगार पाउनेछन्। यति भनिरहँदा अनि यो आयोजना सम्पन्न हुने पूर्ण निष्कर्षमा पुगिसक्दा पनि, बन्ने निष्कर्षमा पुगिसक्दा पनि अझैसम्म यस आरुघाट क्षेत्रका वासीले मुआब्जा पाउन सकेका छैनन्, उचित मूल्य पाउन सकेका छैनन् र अझ अहिले मूल्य निर्धारण गर्ने डिभाइडेड एन्ड रुलको सिद्धान्तले गर्दा यस आरुघाटवासीले कमजोर पारेको देखिन्छ। अन्य क्षेत्रका बासिन्दाले मुआब्जा पाइकन पनि विभिन्न आर्थिक लगानीहरू गरेर उत्पादनशील कार्यमा लगानी गरेर आर्थिक लाभ प्राप्त गरिसके, तर यहाँका जनताले अहिलेसम्म उचित मूल्य पाउन सकेका छैनन्। यहाँका जनताहरू 5-7 आना जग्गामा घर बनाएर बसेका छन्। यदि यस आयोजनाले उचित मूल्य प्रदान गर्न सकेन भने यस क्षेत्रका जनताहरू भोलि सुकुम्बासी हुने देखिन्छ। साथै पेसा व्यवसाय गरेका बसेका मान्छेहरूलाई एक्कासी विस्थापित भएर जाँदा पछि रोजगारमा दीर्घकालीन असर पर्न गई आफ्नो भावी सन्ततिले पनि आर्थिक समस्या भोग्नुपर्ने देखिन्छ। राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी भनेर यहाँ सञ्चालन भइरहँदा भोलि गएर यस क्षेत्रका बासिन्दाहरूले न्यून आर्थिक विपन्नता जस्तो समस्या भोग्नुपर्ने देखिन्छ। दिनदिनै मन्त्री परिषदमा भएको बैठक प्रदेश सरकारको चिन्तन र स्थानीय सरकारको चासो हुँदाहुँदै पनि यस क्षेत्र चासो हुँदाहुँदै पनि अझैसम्म यहाँका जनताले उपयुक्त उचित मूल्य पाउन सकेका छैनन्। म नेपाल सरकारको ध्यान आकर्षण यसतर्फ गराउन चाहन्छु कि यस क्षेत्रको जनतालाई भोलि भोलि भनेर पन्छाएर मुआब्जा नदिकन राख्नुभन्दा यस क्षेत्रका जनतालाई बजार क्षेत्रको उपयुक्त मूल्य निर्धारण गरी मुआब्जा प्रदान गरियोस्। हरेक व्यक्तिको लागि आफ्नो मौलिक पहिचान र ख्याति नै सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हुन्छ। आफ्नो थाक थलो गुमाउनु ठुलो कुरा होइन, आफ्नो सम्पत्ति गुमाउनु ठुलो कुरा होइन। त्यसैले यस क्षेत्रमा बसेर यहाँका जनताहरूले कमाएको ख्याति र पहिचान यस क्षेत्रको सबैभन्दा ठुलो पहिचान हो। तर के यस क्षेत्रमा बसेर कमाएका यस ख्याति र पहिचानको राज्यले मूल्य दिन सक्ला? म प्रश्न गर्न चाहन्छु सभाध्यक्ष महोदय। त्यसैले यस क्षेत्रको हिजोदेखिको अस्तित्वलाई कायम राखिराख्नको लागि नेपाल सरकारले जनप्रतिनिधि, विज्ञहरू र यस क्षेत्रका जनताहरूबीच व्यापक छलफल गरी उचित मूल्य प्रदान गरी व्यवस्थित पुनर्वास गरियोस् र यस क्षेत्रका मौलिक कला संस्कृति इतिहास र इतिहासको कला संस्कृतिको जगेर्ना गरियोस् अनि यस क्षेत्रका जनताहरूलाई यही वरिपरिको रिङ रोड एरिया वरिपरिमा नै व्यवस्थित पुनर्वास गराओस् र यस क्षेत्रको जनताले आफ्नो इतिहास आफ्नो पहिचान राख्न पाओस्। म अन्तमा के भन्न चाहन्छु भने सभाध्यक्ष महोदय, भनिन्छ केही पाउन केही गुमाउनुपर्छ। यदि यस आयोजनाबाट देशमा आर्थिक समृद्धि हुन्छ भने हामीले यस आफ्नो सम्पत्ति गुमाउनु ठुलो कुरा होइन। यसका लागि राज्यले पनि व्यवस्थित पुनर्वास गर्ने गरी र उचित मूल्य प्रदान गरी यस क्षेत्रलाई व्यवस्थित पुनर्वास गराउनुपर्छ र समृद्ध राष्ट्र निर्माणमा हाम्रो भूमिका रहनेछ भन्दै यति भन्दै मेरा लागि छुट्याइएको समय सकिएकाले बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।